नमस्ते, गुड आफ्टरनुन संसारभरि छरिएर रहनुभएका नेपाली भाषीहरू। आज म तपाईँलाई सम्पदा परिचय अन्तर्गत पाटन दरबार स्क्वायरको सेरोफेरोमा रहेर तपाईँलाई यो भिडियो देखाइरहेको छु। तपाईँले देख्नुभएको यो चाहिँ पाटन दरबार स्क्वायरको सेरोफेरो हो। यो चाहिँ मल्लकालमा बनाएका प्राचीन पाटन दरबारको भवनहरू हुन् र यसमा धार्मिक पर्यटनको हिसाबले पनि यहाँ धेरै मान्छेहरू आउनुहुन्छ। यो तपाईँले देख्नुभएको चाहिँ कृष्ण मन्दिर, पाटन कृष्ण मन्दिर, जुन ढुङ्गै ढुङ्गाले बनेको छ। यसको गजुर बाहेक सम्पूर्ण कुराहरू ढुङ्गै ढुङ्गाले बनेका हुन्। यो मल्ल राजा सिद्धि नरसिंह मल्लले बनाएका हुन्। त्यति बेला सिद्धि नरसिंह मल्ललाई किंवदन्तीको रूपमा जाडो महिनामा चिसो ढुङ्गामा बसेर तपस्या गर्ने र गर्मी महिनामा एकदम आगो तापेर बस्ने गर्दथे भनेर भनिन्छ। अनि यो शालिग चाहिँ योग नरेन्द्र मल्लको शालिग हो। यो शालिगको टाउकोमा माथि एउटा सानो चराको चाहिँ आकृति छ होइन। अहिले त त्यहाँ साँच्चैको परेवा बसेको छ। अनि मल्ल राजा योग नरेन्द्र मल्लले मेरो मृत्यु हुनको लागि चाहिँ यो माथिको चरा चाहिँ उडेर जानुपर्छ। अनि त्यसै गरी चाहिँ उनले बनाएको यहाँ मन्दिर अगाडि चाहिँ यहाँ दुईवटा ढुङ्गाको हात्तीहरू छन्। यी हात्तीहरू चाहिँ हिँडेर त्यहाँ तल ढुङ्गेधारा छ, त्यो ढुङ्गेधाराको पानी खान जानुपर्छ, हिँड्नुपर्छ। अनि पल्लो चाहिँ त्यो भैरवको मन्दिर हो, त्यहाँको भैरव चाहिँ बाटोमा आएर नाच्नुपर्छ भनेर भन्दथे भन्ने एउटा किंवदन्ती छ होइन। त्यति बेलासम्म म जीवित छु भनेर मेरो सम्झना गर्नु भनेर उनको सम्झनामा यो चाहिँ दरबार स्क्वायरको त्यो दरबारको भित्रपट्टि एउटा आँगन पटाङ्गिनी छ, त्यहाँ चाहिँ एउटा कार्तिके नाच चलाइन्छ। त्यो कार्तिके नाचमा उनको लागि चाहिँ उनले चाहिँ ती राजा चाहिँ त्यति बेला माथि दरबारको झ्यालबाट त्यो नाच हेर्थे। त्यसकारण त्यो राजाको सम्झनामा चाहिँ एउटा बिस्तारा तयार गरिन्छ। अनि अहिले राजा नभए पनि उनको आत्माले त्यहाँबाट हेर्छ भनेर चाहिँ विश्वास गर्छन् यहाँका चाहिँ पुरातत्वविदहरू, यहाँको मानिसहरू। र त्यो बिस्तारा बिहान खुम्चिएको हुन्छ भन्ने पनि उनीहरूको भनाइ छ होइन। अब त्यो कति सत्य हो, कति मिथ हो, कति झुट हो, त्यो विश्वासका कुरा भयो, त्यतातिर नजाउँ। तर चाहिँ त्यति बेलाका मल्ल राजाहरूको यो संस्कृति कला संरक्षण गर्ने प्रवृत्ति चाहिँ राम्रो छ। यी सबै कला संस्कृतिहरू, यी टुँडालहरू सबै हस्तनिर्मित हुन्, हातले बनाएका हुन्। यी सबै हातले बनाएको संरचनाहरू हुन्। त्यति बेला कङ्क्रिटको थिएन, प्रचलन थिएन, त्यति बेला सिमेन्टको प्रचलन थिएन, तर पनि ती बलिया थिए। हुन त भूकम्पपछि धेरै भत्किएर जीर्णोद्धार पनि गरिएको छ। तपाईँले देख्नुभएको यहाँ देख्नुभयो भने यो मन्दिरका टुँडालहरू यी सबै चाहिँ तपाईँको चाहिँ हातले बनाएका हुन्, हस्तनिर्मितै हुन् होइन। हातले बनाएका त्यति बेलाका कलाकृति हुन्। त्यति बेलाको कलाकृतिलाई मान्नुपर्छ। हुन त काठमाडौँ उपत्यका आफैमा पनि एउटा म्युजियम सङ्ग्रहालय नै हो होइन। त्यसकारण त्यति बेलाको एउटा राम्रो पक्ष पनि थियो। मल्ल राजाले एउटाले बनाएको संरचना अरूले चाहिँ संरक्षण गर्थे, अर्कोले भत्काउने त्यो गर्ने भन्ने प्रवृत्ति थिएन। त्यो मल्लकालमा नेपालको कला संस्कृति चाहिँ एकदम संरक्षण भएको मानिन्छ है त्यति बेला पनि। अनि त्यस्ता यस्ता आकृतिहरू उति बेला बनाएका संरचनाहरू अझै पनि जीवित छन्। त्यहाँ एउटा पुरानो ढुङ्गे धारा छ त्यहाँ तल, त्यो ढुङ्गे धारामा अझै पनि पानी आइरहन्छ। र यो बिहान यहाँ सार्वजनिक पनि भयो, यो खुल्ला छ, यहाँ आउनलाई कुनै नेपाली नागरिकलाई शुल्क तिर्नु पर्दैन। मानिसहरू मर्निङ वाक, इभिनिङ वाक आउनको लागि यो राम्रो पनि छ, ऐतिहासिक पनि भयो। यही कुरा चाहिँ अन्य ठाउँमा भएको भए एकदम पुरानो दरबार भनेर टिकट काटेर एकदम अर्कै प्रचार हुने हुन्थ्यो भने यो खुल्ला छ, एकदम स्वतः संरक्षित छ। यहाँको समुदाय विशेष गरी नेवारहरूले चाहिँ, नेवार कम्युनिटीले यसको संरक्षण गरेका छन्। विभिन्न जात्रा उत्सव मनाउँछन् होइन, त्यो छ। अनि विभिन्न समयमा यहाँ मेला पनि लाग्छ। अब यो कृष्ण मन्दिर अगाडि त्यो कृष्ण जन्माष्टमीको दिन एकदम ठुलो मेला पनि लाग्छ। र धार्मिक पर्यटनको हिसाबले पनि इन्डियाबाट, नेपाल मात्र नभई इन्डियाबाट पनि यो धार्मिक पर्यटकहरू यो कृष्ण मन्दिरमा आउने गर्दछन्। अनि यो ढुङ्गै ढुङ्गाले बनेको पनि भयो। यसको गजुर बाहेक सम्पूर्ण ढुङ्गाले बनेको, थामहरू लिएर ढोकादेखि लिएर सम्पूर्ण ढुङ्गै ढुङ्गाको हो होइन। त्यति बेला यति ठुलो ढुङ्गा जुटाउनु पनि यो होइन, यो कलाकृति बनाउनु पनि चुनौतीपूर्ण थियो। अनि यो शालिगको ढुङ्गा पनि एउटै ढुङ्गा हो। यति ठुलो ढुङ्गा त्यति बेला हस्तनिर्मित रूपमा, बिजुलीको प्रचलन थिएन होइन, बिजुली नै थिएन, हातले काटेर बनाएर कहाँबाट ल्याएर यो बनाउनु पनि चुनौतीपूर्ण कुरा हो होइन। अब यसैको अवलोकन गर्न पनि विदेशबाट मानिसहरू धेरै आउने गर्छन्, पर्यटकहरू पनि आउने गर्छन्। अनि एकदम कलाकृतिलाई एकदम खिचिरहेको हुन्छन् उनीहरूले चाहिँ, नेपालको कलाकृतिलाई धेरै मन पराएको हुन्छन्। अनि तपाईँलाई मैले नेपालको काठमाडौँ उपत्यका बाहिर जाँदा प्राकृतिक सौन्दर्यको अवलोकन गराउने गर्थेँ भने अहिले तपाईँलाई सम्पदा परिचयको सिलसिलामा काठमाडौँ उपत्यकामा बसुन्जेल यो सम्पदाहरूको परिचय गराउने सिलसिलामा यो पाटन दरबार स्क्वायरको तपाईँलाई चाहिँ परिचय गराएँ। आशा छ तपाईँले यो सानो डकुमेन्ट्री मन पराइदिनु भयो होला। यसमा केही कमी कमजोरी भए फिडब्याकको रूपमा, कमेन्टको रूपमा पनि तपाईँले दिन सक्नुहुन्छ भन्दै अहिलेलाई यो सानो डकुमेन्ट्रीबाट तपाईँहरूमाझ बिदा चाहन्छु। हस् त, धन्यवाद।